Welcome my channel. साथीहरू, अहिले चाहिँ हाम्रो यो दाङको चाहिँ घोराही बजार स्थित यो चाहिँ यो हाम्रो यो अहिले चाहिँ माओवादी पार्टीको चाहिँ कार्यालय भन्ने बुझिन आएको छ। यसमा चाहिँ एकदमै तोडफोड भइराखेको छ। हाम्रो जेनजीका साथीहरू एकदमै उग्र रूप ल्याइसकेको छ यो उहाँहरूको चाहिँ आन्दोलन। यो सरकारले चाहिँ जति एकदमै उनीहरूलाई चाहिँ दबाब दिन खोजिरहेको छ, जति अन्याय अत्याचार गरिरहेको छ, त्यसको विरुद्धमा झन् खरो रूपमा चाहिँ जेनजीका युवाहरू उत्रिरहेका छन्।
माओवादीको पार्टी अफिसमा आइज।
अहिले देख्न सक्नुहुन्छ यो पार्टी कार्यालय, त्यहाँ चाहिँ युवाहरू चाहिँ माथि कार्यालयभित्रै छिरेर तोडफोड गरिरहेका छन्, आगजनीहरू गरिरहेका छन्। अवस्था एकदमै नाजुक छ। साथीहरू एकदमै एग्रेसिभ हुनुहुन्छ। थुप्रै साथीहरूले पनि अब शहादत प्राप्त गरिसक्नुभयो। एकदमै दुःखद घटनाहरू घटिरहेको छ। सरकारले एकदमै चरम, एकदमै निरङ्कुश रूपमा चाहिँ एकदमै युवाहरूको माझमा चाहिँ उपस्थित भएको छ। सिधै टाउकोमा गोली बर्साइरहेको छ, एकदमै अत्याचार गरिरहेको छ सरकारले। हाम्रा युवाहरू एकदमै एग्रेसिभ भएर एकदमै जोस जाँगरको साथ चाहिँ अगाडि बढिराख्नु भएको छ साथीहरू। यस्तो छ आगजनीहरू, एकदमै व्यापक रूपमा आगजनी भइरहेको छ। युवाहरू एकदमै आक्रोशित हालतमा हुनुहुन्छ, स्वाभाविकै पनि हो होइन। त्यसरी मान्छेलाई चाहिँ अब सिधै युवाहरूलाई चाहिँ अब टाउकोमा ताकेर गोली हान्दाखेरि अब रिस कसलाई उठ्दैन र होइन। तर के गर्ने अब सरकारले यसरी अब जुन व्यवहार गरिरहेको छ यो एकदमै निन्दनीय छ। पार्टी कार्यालयमा चाहिँ आगजनी भएको छ। प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँहरू एकदमै सौहार्दपूर्ण वातावरणमा हुनुहुन्छ, उहाँहरूले बल प्रयोग गर्नु भएको छैन। म फेरि अगाडि बढेँ।
सबभन्दा खतरा आन्दोलन।
ल, हाम्रो आन्दोलनमा चाहिँ हाम्रो गाउँकै एकजना भाइ पनि भेट भयो। के छ, के भइरहेछ आन्दोलन?
त्यस्तै असुर ग्यास हानिरहेछ होइन, हामीलाई त्यहाँनिर पुगेको हानेर भगायो, त्यही भन्नु त्यही हो।
ए त्यो त एकदमै आँखा पिरो भइरहेछ नि।
हजुर हजुर
त्यो के गर्ने, यो सरकार यस्तै नालायक सरकार निरङ्कुश भइसक्यो होइन।
हजुर हजुर एकदम।
गाह्रो छ यो अब विद्यार्थीहरूलाई टाउकोमै गोली हानेको चाहिँ एकदमै दुःख लाग्छ। अब के गर्ने होइन त?
यस्तै छ देशको अवस्था होइन, हामी युवाहरूलाई गाह्रो छ।
मेरो पनि सपोर्ट छ साथीहरूलाई है।
हजुर हजुर हस् हुन्छ हुन्छ,
त्यही भएर म चाहिँ यो आन्दोलनमा आएको छ। कतिखेर के हुन्छ थाहा छैन होइन।
थाहा छैन थाहा छैन।
तै पनि अब त्यो ज्यानलाई जोखिममा पारेर भए पनि युवाहरूलाई सपोर्ट गरौँ भनेर चाहिँ आएको है।
हजुर हुन्छ हुन्छ सही।
अरू केही छ भन्नु?
अरू केही भन्नु छैन, अब असुर ग्यास हानिरहेछ होइन, अघि त्यहाँसम्म गएको भगायो हामीलाई सबलाई, त्यही हो।
ल ओके, ल फेरि अगाडि बढ्नुपर्छ है त।
हुन्छ हुन्छ।
नगरपालिकामा पनि आगजनी भएको छ साथी हो है। हाम्रो जेनजीका युवाहरूले चाहिँ यो नगरपालिकामा पनि आगजनी गर्नुभएको छ। एकदमै तोडफोड भइराखेको छ, एकदमै उग्र भइसकेको छ हाम्रो आन्दोलन। यो पुलिसले चाहिँ यो टियर ग्यासहरू हानेर एकदमै भगाउने काम भइराखेको छ। एकदमै आँखाहरू पिरो भइराखेको छ। साथीहरू, अवस्था एकदमै नाजुक भइसक्यो यो दाङमा चाहिँ। ल, यो नगरपालिकाको भवनमा पनि आगो लागि भइसकेको छ। यो चाहिँ यो घोराही उपमहानगरपालिकाको चाहिँ यो कार्यालय हो। यसमा पनि आगोजनी भइसकेको छ हाम्रो आन्दोलनकारीको तर्फबाट। यस्तो छ माहौल चाहिँ। ल, यतापट्टि पनि आगजनी भइसकेको रहेछ। यस्तो छ यतापट्टिको अवस्था चाहिँ। घरहरू पूर्ण रूपमा क्षति भइसकेको छ अनि बाइकहरू पनि दौडिराखेको छ। एकदमै उग्र रूप ल्याइसक्यो आन्दोलनले चाहिँ। त्यसमा जिम्मेवार चाहिँ अब सरकार नै हुनुपर्छ होला, किनकि मान्छे धमाधम मारिरहेको छ। त्यो भएको हुनाले पनि युवाहरू झन् एकदमै एग्रेसिभ भइराखेका छन्। एकदमै आतङ्कित छ अवस्था। आँसु ग्यास हान्यो, एकदमै पिरो भइराखेको छ।